र यसो गरेको।
चटनी मोमो।
हेलो नमस्ते, मेरो च्यानलमा फेरि पनि सबैलाई स्वागत छ। म चाहिँ यहाँ आरु बोकेर पाएको खाएको त्यहाँ बिहान बिहान आरु खान आएको थिएँ। आरु चाहिँ सबैले टिकेर रहेछ क्या, सक्नु सक्नु त पाक्नु रहेछ। मजाको यहाँ ठुलो छ क्या यो। ए यहाँ चाहिँ पाकेछ, अलि माथि माथि रहेछ क्या, तल तल त सबैले टिकिछन् के अरे, अलि माथि माथि छ है। यहाँ छ है आरु, यसले टिपेर लैजाने अब। ल आरु चाहिँ माथि माथि छैन के अरे, हो त्यही भएर तल तल यसरी तान्दै मैला यसरी जुगाड गरेर टिपेर। ल। ओके पाक्यो नि मजाले। यहाँ चाहिँ यो ठुलोहरूकोमा क्या आरु हुने। ल फेरि यहाँनिर रहेछ क्या अलिक काँचो काँचो। यो चाहिँ किवी। ए यहाँ चाहिँ अब खाना खानु लाग्यो लाने। ए भर्खर चाहिँ काम गरेर खान्। खाना नि खाइएको छैन, भर्खर उठेछ। अहिले खानासाना खाएर म कहाँ जान्छु त्यही देखाऊँ ल। सायद घाँस काट्नु कसो काट्नु कता गइन्छ। ल हामी फेरि म चाहिँ खानासाना खाएर तयार परिसकेर हामी घाँस काट्नु जानु लाग्छौँ। घाँस सोतर जे हुन्छ त्यही। अहिले भर्खर घाम लाग्छ, तर त फेरि कुहिरो लाग्छ। कुहिरो लगाएर ऊ घाम नै देखेको छैन, कुहिरोले सबै छेरेछ। असार लगाएर जान्छ। फेरि हाम्रो बाटोको हरकती चाहिँ यस्तो छन्, बाटो सहनन् के गर्ने हो जिन्दगीमा। खै पिच लाग्छ लान झन् सबै त्यो राम्रो सजिएको बाटो नि अलि राम्रो भएको बाटो नि सबै बिगारिदिएर झन् बाटो त त्यो पाटेपछि त्यो भोल गइरहेको क्या, पाटा नि सब ओदर्नु लागेको जस्तो छ। यहाँ त झन् सबै उदन्की उदन्की त्यसै त्यसै गयो क्या। खै बाटो नि चला त लागेन, चला त लागेन, सबै त्यो बिग्रिसक्यो त फेरि बाटो खन्नु पर्ने सहनु पर्ने जस्तो भएको छ। हामी चाहिँ कहाँ गइन्छ, ऊ पर जाने भनेको थुप्रो भयो कि बनाउनु नगएको। आज चाहिँ हामी जानु लाग्छौँ। र म चाहिँ कहाँ गइन्छ सोतरहरू घाँसहरू काट्ने नै छ अरे। अब दुइटै काम गर्ने हो कि एउटाले घाँस एउटाले आमा र म मात्र जानु लागेको अरे। पुरो देउराली नै गइन्छ होला। ल अहिले देखाउँछु म चाहिँ। म चाहिँ खानासाना खाएर भर्खरसी खानासाना खाएर भर्खरसी खाएको, भर्खरसी हिँडेछौँ। खाना खाँदा बित्तिकै क्या हिँड्ने नि फेरि। अब एउटाले सोतर आमा र म मात्र बन जानु, बन अन्त नि धेरै टाढो त जान्नौँ, नजिकै हो। के हुन्छ भनेपछि त्यो सोतर र घाँस काट्नु जाने। अहिले चाहिँ बर्खा लागेको भएर टाढा जानु पर्ने, पहिला न हिउँदोको त फेरि हिउँदा चाहिँ घाँसै नपाउने भएर अलिक टाढा जानुपर्छ भने हामी चाहिँ नजिकै नजिकै जानु लाग्छौँ आमा र म मात्रै। यहाँ चाहिँ बाटो चाहिँ यस्तो अझै नि कहिले हो झन् बाटो सब ओदरेर लाग्दो रहेछ झन्। ए यहाँको सल्लाहको सधैँ त माथि न हेरपतिरको क्या, माथि माथिको चाहिँ राम्रो ठुलो ठुलो भएछ। यहाँ चाहिँ यहाँनिर राम्रो त राम्रो होइन के अरे सबै बाटो खनेर भइसकेछ। आज चाहिँ फेरि घाम नि फेरि कहिले खोरो नखोरो लाग्छ, आज चाहिँ अलिक घाम लागेन। हामी सोतर र घाँस के काट्नु गइन्छ। अनि आजको प्लान चाहिँ हाम्रो मोमो बनाएर खाने प्लान छ। त्यहाँ चाहिँ दुईजनाले त अघि नै दाराको भारी पुरेर बसेछन्, अघि नै छिट्याएर नि भारी पुरेछन्।
सोतर त होला।
यो त खस्छ के ढुङ्गा।
उपरान कानेको जङ्गलभित्र नभएर हामी चाहिँ खुल्ला मैदानमा छौँ। अहिले घामले खोरोटे टुप्पाले काट्यो होला। यहाँ अलिअलि सोतर रहेछ क्या, त्यो भएर यहाँ काट्यौँ कानेन छौँ। गाख्ने अलिअलि रहेछ, त्यो भएर गाख्ने कानेर यहाँ बसेछौँ।
यहाँदेखि यता उता।
हाम्रो चाहिँ सोतर चाहिँ पहिला नभए त धेरै त काटिन्न, कहिले कहिले पशुहरू अलि थोरै भयो भने चाहिँ सोतर काटिन्छ। तर कोही कोहीले त काट्छन् अलिअलि दिनका दिनै। यहाँ चाहिँ छोटो छोटोमा काटेको।
छोटो रहेछ।
यहाँ चाहिँ मासु चाहिँ कोही बोसो छ, कोही अलि भन्नाले अब बोसो मिसाउनु त मिठो हुन्छ क्या। यो राना राना काट्ने मासु अब लाउटा साउटालाई के हालिदिने। त्यो बेला अब चाहिँ यहाँ मासु काट्ने सुरु, अचानक यहाँ अचानक भनेर राखेर ल अब मोमो बनाउनु सुरु। मोमो बनाउनु धेरै गाह्रो छ क्या, साह्रै टाइम लाग्छ क्या। हिजो बेलुका गरेका त रापर नै त भारो यसो बसिन्छ होला। आज दिउँसो गर्ने भनेको ठिकै गरेर खानासाना खाएर ल घामले टल्केछ। ल अब चाहिँ म सुरु काट्नु। आमाले चाहिँ त्यहाँ गर्नु लाखान् के अरे के लाउँछ यहाँ बल्ल राम्रो पनि सुनिन्छ। कति खान्छ। लाउँदो रहेछ के अस्ति नै किमा बनाएर दिलाइदिएको थियो त सब। अब उठोकै के अरे हड्डीहरू थोक्यो तेरो बरु अहिले त मासु मगाउने र गऱ्यो भने हामीले किमा बनाएर खाने बेला। हो त्यो ठुलो उमा मुछ न परामा। हो त्यहाँ मुछ क्या।
साह्रो साह्रो गर्ने होला नि।
त्यति हाल्ने मुखले गरी गरी राखेर फेरि अहिले गर्ने हो क्या।
एक चामल हुन्छ कि एकैचोटि खेल्ने खेल्ने गर्ने होला त।
उतल पोहोर मरी काट्दाखेरि सोझे काहीले प भुवाको रोटी हाल्ने नि छलोलो पानी हालेर पुरी बनाउनेलाई त। प्याज काट्नु लाग्यो मोमो खाने भनेर प्याज काट्नु लाग्छु। आँटा मुख्ने कसैले कसैले प्याज काट्ने। आज मोमोको पार्टी हने, मोमोको पार्टी गर्ने भनेर गाउँलेहरू साथीहरू हो लु।
भाउ तिनीहरू दिन्छ त सिधा त। गरौँ। हामीले चाहिँ यहाँ किमा सबै रेडी भइसकेको छ भन्नाले सबै मोरेको होइन, मसला केही नै हालेको छैन, लसुन प्याज र मासु चाहिँ किमा गरेको मात्र छ। अनि यहाँ तेल गरेर यहाँ हाल्ने भनेछ। यहाँ चाहिँ मसला र लसुन कुटेको छ, केही नै हालेको छैन, सबै अब भुन्ने र अब फेरि सबै मिक्स गरेर फेरि मोमो बनाउन सुरु गर्छौँ।
3 किलोको
यहाँ चाहिँ मोमो मसला यहाँ लिएर राखेको छौँ। अब सब मसला मुसली हाल्ने, मसला मुसली हालेर घोलेर गर्ने। यो चाहिँ यहाँ चाहिँ लसुन र यो चाहिँ जिरा मसला हो के।
थाहा छ अर्को लान्छ त लाउने र
यो हाल्यो भने मिठो हुन्छ कि मलाई चाहिँ लाउँदैन, जस्तो हुन्छ त्यस्तै खाने।
कहाँ यत्रो के किन त्यसो भए त।
हामीले चाहिँ अब मोमो हाल्नु सुरु गर्नु लागेको छौँ। यहाँ चाहिँ हड्डी पातेछ, हड्डी चाहिँ धेरै हालेको छैनौँ हामीले चाहिँ, थोरै हड्डी पातेछ। अब चाहिँ मोमो हाल्नु सुरु। आमाहरू बोजूहरू चाहिँ अब हाल्नु नजान्दैन, हामी दुईजनाहरू मात्र गर्नु लाग्यो। यहाँ चाहिँ सुरु गर्नु लागिसकेको छौँ।
ठुलो छ नि कोमलो र।
हामी चाहिँ एउटाले बेल्ने एउटाले हाल्ने गर्दैछौँ। आमा र बोजू चाहिँ घाँस काट्नु गएको जान्दैन।
ल, हाम्रो एक सेट भइसक्यो। अब यहाँ पकाउन राख्नु।
ल, बोजूले फफबाट मोमो बनाउनु।
कतिको ल कतिरो हाल्थ्यौ र तौ र?
हुन्छ।
खान्छ र। धेर हालिछु बसे नि।
हुन्छ कि होइन नि?
धेर हालिछु र यसो अलि धेर हालिछु के चाहिँ नि भसक र नि।
वाह वाह।
बेलुका ल्याउने?
हामीले हाल्ने। अनि आज स्कुल पढेर फर्स्ट हल भएकोमा को उपलक्ष्यमा आज मोमो खाने भनेर मोमो पकाइछु। अनि मोमो पकाएको छु। अरे होल पकाइरह के त गरेको।
ल। मोमो चाहिँ अलि साह्रै पकाइछ के अरे।
अलि
ठिकै छ, तर ठिकै
भएछ, ठिकै छ। होल नभए कहाँ खानु पाउँथ्यो र नि, होल भएर परेर स्कुल परेर भए फर्स्ट होल फर्स्ट। अब यहाँ होल को हुन्छ र? र यसो गरेको र अब खाने हो।
हुन्छ।
यहाँ।
त्यो पिचो खाएको तिमीले।
यहाँ तातो र तातो हालेको झ्यासेलाई।
खाउसेनी आइदिन्छु। म त सेला खान दिन्छु।
त्यो के छ र?
यो चाहिँ हाम्रो सिलाङ घर छ
जान र जान्छु त।
हजुर।
यहाँ चाहिँ ठाउँ छ, यो गयो कुर्ची आउँछ ल।
तातो भएको हावा उ गर्नुहुन्छ होला, ठिकै छ।
लाटो यो झोल है।
ल, हेर्नु त।
झोल कस्तो छ?
चटनी मोमो। ठिक भएछ, ठिक।
ठिकै छ, कोही लाग्छ, कोही लाग्दैन। यो छ नि।
त्यो त झन्। साह्रै हो त पाक्ला नि त्यति त दिन।
अरू सानो गर्ने।
खोर्सानी मात्रै नभए। ठुलो ठुलो मासु टुन टुन मासु नहुने बाबु। यत्रो
मैले चाहिँ यहाँ मोमो खाएर आरामताले हावा खाँदैछु दिनभरि। अहिले चाहिँ हल्का हल्का पानी आएको थियो, भर्खर पानी आएको थियो भन्नाले हल्का छिटा थियो। अहिले त आएन आउनु त, दिनभरि घाममा तात्यो। फेरि मलाई यो त खानाहरू बनाएकोहरू चाहिँ अलि गर्न अलि आउन कि भिडियो चाहिँ यता गर्ने उता गर्ने अलि झ्याउ हुन्छ भयो नि। मैले जाँगर देखाएर भिडियो बनाएको छु मोमो बनाएको। ल, आजको भिडियो चाहिँ म यहीँ समाप्त गरिदिन्छु। ल, अब चाहिँ अर्को भिडियोमा भेटौँला है। ल।